हामी अगाडिपट्टि देख्न सक्छौँ यो खुर्कोटको बाटो दशैंको समयमा घर जाँदै गर्दा गाडीहरूको चाप असाध्यै बढेको छ। भर्खरै मैले 103मा फोन गरेर यो बाटोमा हिँड्ने सवारी धनीहरूलाई एउटा सही सूचना प्रवाह गर्नको लागि मैले 103 नम्बरमा टेलिफोन गरेँ। एकजना ट्राफिक कन्ट्रोलबाट एकजना महिला प्रहरीले टेलिफोन रिसिभ गर्नुभएको थियो र उहाँलाई मैले यो बाटोमा एकदमै अवस्था ठिक छैन, बाटोमा यसरी चाहिँ कुखुरा लिएर आइरहेको एउटा सानो जीप यसरी तेर्सो पारेर राखिरहेको छ, अझ आएका गाडीहरूको चापहरू चाहिँ एकदमै धेरै छ भनेर कम्प्लेन गरेर यसलाई चाहिँ व्यवस्थित गर्नेतिर केही ध्यान दिने कि भन्ने सोच्दै थिएँ। त्यहाँ अगाडिपट्टि एउटा दृश्य हामीले देखिसक्यौँ, हामीले एउटा दृश्य देखिसकेका छौँ। त्यहाँ चाहिँ आएका, यहाँ म नजिकै गएर तपाईँहरूलाई देखाउँछु यो दृश्य।
अब यिनीहरू जस्तो हतार कसैलाई हुँदैन रहेछ, एकछिन एकछिन कुरेर जाउँ न भनेको।
ओइ, अगाडि गयो न, अगाडि के गरेर जाम गरिरहेको?
यिनीहरू जस्तो हतार कसैलाई हुँदैन रहेछ नि त।
ठोक्न आयो त यो जाम छ, यस्तो आइहाल्छ नि। अगाडि गर्नु न, पछाडि कति जाम भइसक्यो?
जाम भयो त के? रोकेर राख्ने, रोकेर राख्ने, रोकेर राख्ने।
दादा
ल, हामीले देखिहाल्यौँ यस्तो खालको अवस्था यो बाटोमा छ। तर यहाँनिर मैले भर्खरै एउटा टेलिफोन गरेँ। ए भाइ, ए भाइ हो, किन दादागिरी देखाएको? जाऊ गाडी जाऊ, अगाडि जाऊ, जाऊ अगाडि। तिम्रो उसको बाटो भनेर भन्ने हो, राम्रो छ लिएर जाऊ प्यासेन्जरहरूलाई। हामीले यो दृश्य यहाँ देखिसकेका छौँ। यस्तो तरिकाबाट गाडी अगाडि गइरहेको छ र यहाँको यस्तो दर्दनाक अवस्था छ यो सिन्धुलीको रास्ताको बाटोको। र यो सँगसँगै हामीले अहिले भर्खरै यहाँबाट प्रत्यक्ष रूपमा यो बाटोमा जस्ताको तस्तै यहाँका अवस्थाहरूलाई हामीले जानकारी गराइरहेका छौँ। र यो क्रममा अब म फेरि पनि टेलिफोन लगाएर एकपटक तपाईँहरूलाई सुनाउन चाहन्छु। टेलिफोन लगाऊ त।
103, 103 होइन?
यो अवस्था छ र मैले यहाँ अब टेलिफोन गरेर यो बाटोको लागि केही जानकारी गराउन टेलिफोन गर्छु। यहाँ यो चाहिँ ठिक्क नेपाल थोकभन्दा अलि अगाडि झाँगाझोली क्षेत्रको दृश्य हो यो। र हामीले यो देखिरहेको यो दृश्य। हजुर हजुर नमस्ते, म ओमकार टेलिभिजनबाट। हजुर, यो खुर्कोटको बाटोमा बिचमा तपाईँको यो नेपाल थोकभन्दा अगाडि एउटा कुखुराको गाडी तेर्सो परेर बसिरहेको छ। तपाईँहरूले यहाँ कन्ट्रोल गराउनु पर्यो। एकदमै बाटो चाहिँ असाध्यै यो चाहिँ जाम भइरहेको परिवेश छ यहाँ। र अनि गाडीहरू चाहिँ असाध्यै यो चाहिँ तपाईँको दशैंमा घर जाने गाडीहरू रहेछन् धेरै म्याक्सिमम् होइन। त्यो भएको कारणले गर्दा एकदमै गाडीको यहाँ चलाइ एक आपसमा चाहिँ यहाँ द्वन्द्वात्मक दृश्यहरू पनि हामीले देखिसक्यौँ। यो कुरालाई चाहिँ अलिकति हाम्रो ट्राफिक कन्ट्रोलबाट चाहिँ यहाँ केही खटिएर अलिकति केही व्यवस्था गर्नु पर्ला कि। तपाईँको भन्दा अगाडि एकजना महिला जवानले टेलिफोन उठाउनु भएको थियो, उहाँले एकहोरो रूपमा ए ठिक छ ठिक छ ठिक छ भनेर फोन राखिदिनु भयो। ल त्यो गर्न लाउनुहोस् है हजुर। हस् हस्, धन्यवाद। हजुर, हामीले अहिले भने दोस्रो योभन्दा अगाडि हामीले टेलिफोन गर्दा एकजना महिला जवानले टेलिफोन रिसिभ गर्नुभएको थियो र उहाँले चाहिँ त्यसलाई कुनै रेस्पोन्स नदिइसकेपछि मलाई यो भिडियो बनाउन म बाध्य भएँ, क्षमा चाहन्छु। ओमकार टेलिभिजनको तर्फबाट आज हामीले यो दृश्य जस्ताको तस्तै यहाँ केही झडप भइरहेको अवस्था पनि र ठाउँ ठाउँमा यातायात लिएर पेसेन्जरहरूलाई लिएर चाहिँ घर गइरहेका यातायातका सवारी धनीहरूले पनि लापरवाही गरेको दृश्य त मैले केही बेर अगाडि तपाईँलाई देखाइसकेको छु। र अर्को यो बाटोमा यसरी चाहिँ एउटा अचम्मको दृश्य मैले यहाँ तपाईँहरूलाई देखाउँदै म यो भिडियोलाई यहाँबाट बन्द गर्छु। यहाँ हामीले देख्न सक्छौँ यो 75 बा 3 च 7545 नम्बरको एउटा कुखुरा बोकेर आएको एउटा गाडी चाहिँ यसरी तेर्स्याएर यो गाडीमा यसरी राखिएको अवस्था छ र यहाँबाट हजारौँको सङ्ख्यामा सवारी साधनहरू दायाँ बायाँ गरिरहँदा कति कठिनाइ हुन्छ होला। र यो भिडियो मैले तपाईँलाई देखाउन बाध्य भएँ, क्षमा चाहन्छु। र हामी पनि आफ्नो सवारीलाई लिएर, सवारी साधनलाई लिएर बाटोहरूमा यात्रा गरिरहेका छौँ यदि भने त्यो बाटोमा के कसरी त्यहाँको नियमअनुसार कसरी हिँड्नुपर्छ भन्ने विषयलाई ध्यान दिएर अगाडि बढ्यौँ भने न त हामी माझ कुनै दुर्घटना हुन्छ, न त कोही कसैले हामीलाई नराम्रो शब्दहरू नै भन्छ। हामी सजग नेपाली अवश्य पनि बन्न सक्छौँ। दसैँ आउँदैछ, आफ्ना सवारी साधनहरूलाई राम्रोसँग प्रयोग गरौँ र चाडपर्वलाई तुजुक देखाउने पर्वको रूपमा होइन कि भाइचाराको भावले चाडपर्व मनाउनको लागि सबैलाई अनुरोध गर्दै ल हेर्नुहोस् अवस्था। यो चाहिँ नेपाल थोकमा आइपुग्दाखेरिको परिवेश हो। हामी देख्न सक्छौँ सबैलाई हतारो छ। ओह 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 ओह।
किन आएको अहिले, किन दगुर्नु? हतारो हतारो छ।
अहिलेको लागि खुर्कोट नेपाल थोक सडक यो बिपी राजमार्गबाट यहाँहरू सबैमाझ ओम भन्दै बिदा चाहन्छु। जय होस्, ओम।